मेरो ठुलो बुवा र ठुली आमाको दुर्घटनामा मृत्यु भएपछि उनीहरूको छोरी अञ्जली हामीसँग बस्न आइन्। जबदेखि उनी आइन् तबदेखि मेरी भाउजू र दिदीबहिनीहरूले कुनै काम गर्दैनन् र मजाले सुतिरहेछन्। अञ्जलीले छतमा बनेको चुलोमा 20-20 जनाका लागि रोटी बनाउँथिन्, जसले गर्दा उनको हालत खराब हुन्थ्यो। अनि म भाउजूलाई भन्थेँ कि उनलाई काममा सघाउनुहोस्, तर उनी भन्थिन्, अञ्जलीले हामीलाई कुनै काम गर्नै दिँदैनन्। यति सुन्नासाथ अञ्जलीको आँखामा आँसु भरिए र भनिन्, मैले नै उनीहरूलाई कुनै काम गर्न दिन्न। एक दिन उनको स्वास्थ्य खराब थियो, त्यसैले मैले सोचेँ अञ्जलीलाई म सघाउँछु। जसोतसो म छतमा गएँ। त्यहाँको दृश्य देखेर मेरा त होस नै उडे, किनकि मेरा ठुला बुवा र ठुली आमा गाउँमा बस्नुहुन्थ्यो। आमालाई भेट्न सहर आउँदै हुनुहुन्थ्यो। बस पल्टियो र बसका सबै यात्रुले ज्यान गुमाए। मेरा ठुला बुवा र ठुली आमा पनि यही दुर्घटनाको शिकार हुनुभयो। ठुला बुवा र ठुली आमाको एउटै छोरी थिइन् अञ्जली। मेरो आमा र बुबा गाउँ जानुभएको थियो उहाँहरूको क्रियाकर्म गर्नका लागि। तर जब उहाँहरू फर्किनुभयो, अञ्जली पनि उहाँहरूसँगै थिइन्। उनी मसँग सायद एक वर्ष मात्र सानी थिइन्। उनी 18 वर्षकी थिइन् र म 19 वर्षको थिएँ। उनले आफ्ना हातमा सानो झोला समातेकी थिइन् र सिस्सी गर्दै रोइरहेकी थिइन्। बारम्बार मेरी आमाको घाँटीमा टाँसेर भन्थिन्, काकी, बाबाले मलाई किन एक्लै छोडेर जानुभयो? मेरी आमाले उनलाई सान्त्वना दिनुभयो। मेरी भाउजूले नै उनलाई जबरजस्ती खाना र पानी खुवाउनु भएको थियो। उनी त यति चिन्तामा थिइन् कि केही खाएपिएकी पनि थिइनन्। उनलाई देखेर मलाई धेरै दुःख लागिरहेको थियो, तर म केही सहानुभूतिपूर्ण शब्दहरू मात्र बोल्न सकेँ। मेरा 4 विवाहित दाजुभाइ थिए, 2 दिदीबहिनी पनि थिइन्। एकजनाको विवाह भइसकेको थियो र एकजना अविवाहित थिइन्। उनका लागि पनि केटा खोज्दै हुनुहुन्थ्यो। म सबैभन्दा सानो थिएँ। केही दिनसम्म त सबैले अञ्जलीलाई सान्त्वना दिए, तर पछि उनलाई ठुली भाउजूलाई भन्न थालिन्, यसरी तिमी त सधैँ परेशान रहन्छौ भने कसरी चल्छ? तिम्रो तबियत पनि खराब हुन्छ। तिमीले अब घरको काममा आफूलाई व्यस्त राख्नुपर्छ। उनी भन्न थालिन् कि म गाउँमा पढ्थेँ, हाम्रो गाउँमा कलेज पनि थियो, तर कसैले पनि उनको कुरामा ध्यान दिएनन्। भाउजूले भनिन्, पढेर तिमीले के गर्नु छ, घरको कामै त गर्ने हो। मेरी आमाले भन्नुभयो, मेरा दुवै छोरीहरू 10 कक्षासम्म मात्र पढेका छन्। एकजनाको त मैले विवाह गरिदिएँ, अब अर्कीको पनि केटा खोज्दैछु। हाम्रोमा धेरै पढाइलाई महत्त्व दिइँदैन, छोरीलाई त घरको कामकाज मात्रै आउनुपर्छ। अञ्जली चुप भइन्, तर उनलाई देखेर मलाई लाग्यो कि उनलाई पढ्ने धेरै सोख छ। मैले हालसालै मेरी आमालाई भने कि तपाईँ उनलाई पढ्न दिनुहोस्, यदि ठुला बुवा र ठुली आमा जीवित हुनुहुन्थ्यो भने पक्कै पनि उनलाई शिक्षा दिनुहुन्थ्यो। मेरी आमा मलाई गाली गर्न थाल्नुभयो, तँलाई यो सन्न धेरै सहानुभूति देखाउनु पर्दैन। अरे केटीहरूले पढेर के जागिर खान्छन् र? 10 कक्षा पढुन् या 12, घरको कामै त गर्ने हो। त्यसैले म अहिले यी कुराहरू कसैलाई पनि बताउँदिनँ। म मेरी आमाको कुरामा चुपचाप भएँ र बिस्तारै घरका सबै काम अञ्जलीले गर्न थालिन् र मेरी भाउजूले उनलाई हाकिम जस्तो व्यवहार गर्न थालिन्। कसैले भन्थ्यो, अञ्जली पिठो राम्रोसँग मुछ। अर्कोले भन्थ्यो, यसो गर, रोटीसँग भात पनि बनाऊ। र बाँकी दुई भाउजूहरूले पनि केही न केही काम बताउँथे। मेरी दिदीले भनिन्, साँझको चियाको जिम्मेवारी अञ्जलीलाई नै दिनुहोस्, उनी राम्रो चिया बनाउँछिन्। जाडो सुरु भइसकेको थियो र हाम्रो चुलो छतमा बनाइएको थियो। दुवै छाकको रोटीको जिम्मेवारी अञ्जलीलाई दिइएको थियो। उनी पिठो मुछेर छतमा जान्थिन्। 2 घण्टापछि फर्किँदा उनी थकेत हुन्थिन्। तल आएपछि खाना लगाउनु पर्थ्यो। सबैजना खाना खान्थे र आफ्नो आफ्नो कोठामा जान्थे। उनले सबैको जुठो भाँडा उठाउँथिन् र भान्सामा गएर भाँडा माझ्न थाल्थिन्। भाँडा माझेर फुर्सद पाउँदा नपाउँदै बुवाले उनलाई भन्नुहुन्थ्यो, अञ्जली छोरी, अलि चिया बनाइदेऊ। उनले बुवालाई चियाको कप दिन्थिन्। राति 12 बज्थ्यो। सबैको ओछ्यान आँगनमा बिछ्याउँदा बिछ्याउँदै उनको सुत्ने पालो आउँथ्यो र बिहान जब म कलेज जानका लागि उठ्थेँ, उनी मलाई नास्ता बनाएर दिन्थिन्। बाँकी सबै सुतिरहेका हुन्थे। एक दिन उनले मलाई भनिन्, आफ्नो पुराना किताबहरू मलाई देऊ। मैले भने, तिमी के गर्छौ? उनले भनिन्, म पढ्छु। मैले भने, तिमीसँग पढ्नका लागि यति धेरै समय कहाँ छ र? तब उनले भनिन्, समय निकाल्छु, बस तिमी आफ्नो पुराना किताबहरू मलाई देऊ। मैले उनलाई आफ्नो पुराना किताबहरू दिएँ, तर मेरी भाउजूले उनलाई एक मिनेट पनि बस्न दिन्थिनन्। यहाँसम्म कि आफ्ना बच्चाहरूको फिडर बनाउन पनि अञ्जलीलाई नै भन्थिन्। मलाई अचम्म लाग्थ्यो कि आमाले पनि उनीहरूलाई केही भन्नुहुन्न थियो। एकपटक मेरी दिदीलाई हेर्न केही मानिसहरू आएका थिए, तर जब उनीहरूले अञ्जलीलाई देखे, मेरी दिदीको सट्टा अञ्जलीको हात माग्न थाले। यो देखेर मेरी आमालाई धेरै नराम्रो लाग्यो र मेरी दिदीले रिसले निधार खुम्च्याएर अञ्जलीलाई गाली गर्न थालिन्। आमासँग भनिन्, यो जानाजानी ती मानिसहरूको अगाडि आएकी थिइस् ताकि आफ्नो सौन्दर्य प्रदर्शन गर्न सकोस्। आमा, जबसम्म यो यस घरमा छ, मलाई लाग्दैन कि मेरो विवाह हुन्छ। म त्यहीँ बसिरहेको थिएँ। म नोट तयार गरिरहेको थिएँ। मैले भने, आफैसँग डर किन लाग्छ? यो बिचरी केटीलाई किन मेरो अगाडि आरोप लगाइरहेको? तिमीले नै उसले चिया लिएर भित्र आउन भनेको थियो र अब यदि उनी अञ्जलीलाई मन पराएर गयो भने उसलाई आरोप लगाइरहेको। मेरो यस्तो भनाइ थियो कि दिदी म माथि नै रिसाउन थालिन्। भनिन्, तँ चुप लाग, तँलाई के थाहा छ यो कति चलाक छ। यो राम्रोसँग तयार भएर आँखामा बाक्लो काजल लगाएर ती मानिसहरूको अगाडि आएकी थिइस्। मैले भने, दिदी, घरमा जब कोही पाहुना आउँछन् तब सबैजना तयार हुन्छन्, भाउजूहरूले पनि त मेकअप गरेका छन्। तिमी किन महिलाको मामलामा बोलिरहेको? तँलाई जब यो केटीको बारेमा थाहै छैन। तब मेरी आमाले भन्नुभयो, त चुपलाग बस्न सक्दैनस्? खैर, जबसम्म दिदीको विवाह हुँदैन तबसम्म म अञ्जलीको विवाह थोरै गर्छु। मेरा ठुला दाजुभाइहरूले भने, के जरुरत पर्यो यसको विवाह गर्ने? अरे 3-4 वर्ष यस्तै बस्न देऊ न, पहिला घरको कामकाज त राम्रोसँग सिकुन्। यही दिनहरूमा मेरी ठुली दिदी गर्भवती भइन् र उनको ससुराल पक्षले पनि उनलाई माइत पठाइदिए। मेरी दिदी त ओछ्यानबाट खुट्टा पनि तल राख्दैनथिन्, पानीसम्म पनि अञ्जलीलाई आफ्नै ओछ्यानमा मगाउँथिन्। भन्थिन्, डाक्टरले आराम गर्न भनेको छ र म यहाँ आराम गर्नकै लागि आएकी छु। दिनभरि अञ्जली घुमिरहन्थिन्। कहिले कोही कामको लागि बोलाउँथे, कहिले कोही, कहिले आमाले भन्नुहुन्थ्यो मेरो खुट्टा मालिस गरिदेऊ, त कहिले ठुली दिदीले भन्थिन् मेरो टाउको दुखिरहेको छ थिचिदेऊ, कहिले भाउजूले भन्थिन् अञ्जली तिम्रो भाइहरू आउँदैछन्, अहिलेसम्म तिमीले रोटी बनाएकी छैनौ, कहाँ थियौ तिमी? हर बखत सबैले अञ्जलीलाई गाली गरिरहन्थे र काम पनि गराइरहन्थे। एकपटक म सुतिरहेको थिएँ कि राति मलाई सिस्सीको आवाज आयो। म उठेर बसेँ। मैले देख्दा अञ्जलीको खाट खाली थियो र म जब सिस्सीको आवाज पत्ता लगाउँदै कोठासम्म पुगेँ तब देखेँ कि त्यहाँ किताब आफ्नो अगाडि राखेर मोमबत्ती बालेर रोइरहेकी थिइन्। मैले भने, तिमी यस्तो बेलामा के गरिरहेकी छौ, सुत्ने होइन? तब उनले भनिन्, पुरा शरीरमा धेरै दुखेको छ, आँगनमा सुत्न सकिएन। मैले भने, तब किताब लिएर बसेकी छौ? उनले भनिन्, दिनभरि समय मिल्दैन, त्यसैले सोचे अलि पढ्छु, तर टाउकोमा दुखेर शरीरमा पनि धेरै दुखेको महसुस भइरहेको छ। उनको अनुहार धेरै मलिन थियो। मैले जब उनको नाडीमा हात राखेँ तब धेरै ज्वरोले तातिरहेकी थिइन्। मैले भने, तिमीलाई त धेरै ज्वरो आएको छ। उनले भनिन्, सायद यही कारणले मेरो शरीरमा धेरै दुखेको छ, चिसो पनि लागिरहेको छ। मैले फ्रिज खोले, त्यहाँबाट दुधको एक गिलास निकाले र त्यसलाई तातो गरेर अञ्जलीलाई दिएँ। यो देखेर उनी मलाई केही बेर गौरले हेर्न लागिन् अनि भनिन्, काकीले बिहान गाली गर्नुहुन्छ कि दुध कसले पियो? मैले भनिदिन्छु, मैले पिएँ। यस्तो बेलामा तिमीलाई यसको आवश्यकता छ। मैले उनलाई दुध लिन भने र सँगै ज्वरोको औषधि पनि दिएँ। उनी औषधि खाएर सुतिन्। बिहान जब अञ्जलीलाई आवाज लगाइरहेका थिए तर ज्वरोको कारणले उठ्नै सकिनन्। म आफ्नो कलेज गएँ। जब फर्किँदा उनलाई भाँडा माझ्दै गरेको देख्दा मलाई धेरै दुःख लाग्यो। उनी बारम्बार भाँडा माझ्दै गर्दा दुपट्टाले आँसु पुछिरहेकी थिइन्। मैले भने, तिमी यो के गरिरहेकी छौ? तिमीलाई त धेरै ज्वरो छ। उनले भनिन्, फरक के पर्छ र, काम त गर्नै पर्छ नि। मैले भने, किन फरक पर्दैन? हाम्रो घरमा कोही बिरामी हुँदा काम गर्दैनन्, तिमी किन भनिरहेकी छौ? ल उठा यहाँबाट। मैले उनको हातमा पानी हाले जुन साबुनको फिसले भरिएको थियो, अनि उनका हात समाएर उनलाई चारपाईमा सुताएँ। जब भाउजूले देखिन् तब भनिन्, यो तिमीले यसरी ओछ्यानमा किन सुताइरहेको? मैले भने, भाउजू तपाईँलाई देखिँदैन, अञ्जलीलाई यति धेरै ज्वरो छ। तब उनले भनिन्, तँलाई धेरै सहानुभूति भइरहेको छ यससँग। मैले भने, जब तपाईँहरूको आँखा छैन तब मलाई त सहानुभूति गर्नै पर्छ नि। जब तपाईँलाई ज्वरो आउँछ तब त तपाईँ आफ्नो कोठाबाट पनि बाहिर निस्कनुहुन्न। मेरो कुरा सुनेर उनले भनिन्, तिम्रो धेरै मुख चल्न थालेको छ यसका लागि। तब मैले भने, हो। खैर केही बेरपछि नै मेरी ठुली दिदीले अञ्जलीलाई आवाज लगाउन थालिन्। भनिन्, अञ्जली बहिरी भइन् कि क्या हो, मेरो आवाज सुनिँदैन? तब मैले नास्ता बनाइदेऊ।
म मेरी ठुली दिदीको कोठामा गएँ। उनी ओछ्यानमा सुतेर फोनमा आफ्नो श्रीमानसँग कुरा गरिरहेकी थिइन्। मैले भने, अब तपाईँलाई यस्तो कुन रोग लाग्यो कि तपाईँ आफ्नो लागि चियासम्म बनाउन सक्नुहुन्न? उनले भनिन्, के तिमीलाई थाहा छैन कि म गर्भवती छु? मैले भने, गर्भवती हुनु कुनै रोग त होइन, बरु धेरै महिलाहरू गर्भवती हुन्छन्, बरु विवाहपछि त धेरै जसो महिलाहरू गर्भवती नै हुन्छन्। के उनीहरू घरको काम छोडेर ओछ्यान सम्हालेर बस्छन् र? मेरो कुरा सुनेर दिदीले भनिन्, तिम्रो धेरै मुख चल्न थालेको छ, जाऊ अञ्जलीलाई भन मलाई नास्ता बनाइदेओस्। मैले भने, उनी तपाईँहरूको नोकरानी होइनन्, अञ्जलीलाई धेरै ज्वरो छ, तपाईँहरूलाई त्यो केटीको अलिकति पनि ख्याल छैन? यतिमै मेरी आमा पनि आउनुभयो। तब उहाँले भन्नुभयो, तँलाई किन यति धेरै ख्याल भइरहेको? अरे बिहान मैले उसलाई नास्तापछि औषधि दिएकी थिएँ, ज्वरो उत्रेको थियो उनको, अलिकति ज्वरोमा बहाना बनाएर सुतेकी र तिमी धेरै सहानुभूति देखाउनु, बुझ्यौ? मेरी आमाले उल्टो मलाई नै गाली गर्न थाल्नुभयो। मेरी सानी दिदी जो मसँग भन्दा ठुली थिइन्,
भनिन्, आमा, यसलाई अलिकति सम्हालेर राख्नुहोस्, यसलाई धेरै सहानुभूति भइरहेको छ। अञ्जली धेरै चलाक छे, यसलाई आफ्नो हावभावमा नफसाओस्। मैले भने, दिदी, केही सोचेर कुरा गर्नुहोस्। म घरमा सबैभन्दा सानो थिएँ, त्यसैले मेरो कुराको कुनै महत्त्व थिएन। अञ्जली ज्वरोमा थिइन्। अञ्जलीले सबै काम गरिन्, सरसफाई, भाँडाकुँडा, यहाँसम्म कि चुलोमा रोटी पनि उनले नै बनाइन्। राति जब रोटी बनाउनका लागि माथि गइन् तब थकानले चुर थिइन्। ज्वरोले आँखामा बारम्बार पानी आइरहेको थियो। सायद उनी रोइरहेकी थिइन्। पक्कै पनि आफ्नो भाग्यलाई सरापिरहेकी होलिन् कि यदि उनका आमा बुवा जीवित हुनुहुन्थ्यो भने उनको जीवनमा यस्तो दुःख कहिल्यै हुँदैन थियो। ठुला बुवा र ठुली आमाले त उनको धेरै नै ख्याल राख्नुहुन्थ्यो, उनका सबै इच्छा पूरा गर्नुहुन्थ्यो, किनकि उनी आफ्ना आमा बुवाको एक्ली छोरी थिइन्, आफ्ना आमा बुवाको मायाको हकदार पनि थिइन्। एक गहिरो चिसो सास फेरेर मैले सोचे कि मलाई नै छतमा गएर उनको मद्दत गर्नुपर्छ, अरू कसैलाई त उनमाथि अलिकति पनि दया आउँदैन। जसोतसो म माथि गएँ तब अगाडिको दृश्य देखेर मेरा होस उडेर रहे, किनकि उनी चुलोको नजिकै बेहोस भएर लडेकी थिइन्। यो देखेर म दौड्दै उनको नजिक पुगे। हेर्दा तवामा रोटी जलिसकेको थियो। अञ्जली, अञ्जली भन्दै उनलाई उठाउन खोजेँ, तर उनी उठिनन्। के गरौँ? मैले उनको माथि पानीको छिटा हाल्न थालेँ, तर उनी होसमा थिएनन्। म छतबाट तल गएर आमालाई बोलाउन थालेँ, आफ्नो भाउजूलाई बोलाउन थालेँ। सबै छतमा आए। अञ्जलीलाई बेहोस देखेर चिन्तित भए। कोही पानीको छिटा उनको मुखमा हान्दै थिए त कोही केही भन्दै थिए, तर उनलाई होस नै आइरहेको थिएन। अनि भाउजू र मेरी आमाले धेरै मुस्किलले उनलाई उठाएर तल लिएर गए। उनलाई चारपाईमा सुताइयो र ज्वरोले काँपिरहेकी थिइन् र उनको आँखाबाट आँसु बगिरहेका थिए। बारम्बार कहिले आफ्नी आमालाई बोलाउन लागिन् त कहिले आफ्ना बुवालाई भन्न लागिन् कि के तपाईँहरूले मलाई एक्लै छोडेर किन जानुभयो? मलाई पनि आफ्नै साथ लिएर जानुहुन्थ्यो। उनको हालत देखेर मलाई दया लागिरहेको थियो, तर मेरा घरका मानिसहरूको हृदयमा अझै पनि उनको लागि कुनै दया थिएन। आमाले बिहानै उठेर उनलाई भन्नुभयो, तयार हौ, म तिमीलाई डाक्टर कहाँ लैजान्छु। आमाले उनलाई डाक्टर कहाँ लैजानुभयो। केही दिन डाक्टरको औषधि खाएपछि उनी निको भइन्, तर फेरि सबै काम उनको टाउकोमा आइपुग्यो। समय यसरी नै बित्दै गयो। सानी दिदीका लागि जति पनि सम्बन्ध आउँथे ती अञ्जलीलाई देखाएर अञ्जलीकै लागि सम्बन्ध माग्न थाल्थे। धेरै राम्रो परिवारबाट उनका लागि सम्बन्ध आइसकेका थिए, तर आमाको त्यही जिद्दी थियो कि उहाँले सानो दिदीभन्दा पहिले अञ्जलीको विवाह गर्नुहुने छैन। मेरी ठुली दिदी आफ्नो घर गइसक्नु भएको थियो। यही दिनहरूमा एकजनाले दिदीलाई पनि मन पराए। मेरी आमा धेरै खुसी हुनुहुन्थ्यो र दिदीको विवाहको तयारीमा लाग्नुभयो। सबै तयारी अञ्जलीले गरिन्। उनका कपडाका जोडीहरू पनि उनले नै सिलाएकी थिइन्। कपडामा कढाईसम्म पनि आमाले उनैबाट गराउनु भएको थियो। मलाई त्यो बिचारीमाथि धेरै दया लाग्थ्यो। अब त उनको आँखामुनि कालो धर्सा पर्न थालेका थिए। अनुहारको रङ पनि गोरो थिएन, बरु पहेँलो पर्न थालेको थियो। थाहा छैन कहिलेसम्म उनमाथि यो अत्याचार हुन्थ्यो। म यो सबै केही नभनी सहिरहेको थिएँ। मलाई थाहा नै भएन कहिले मेरो हृदयमा अञ्जलीका लागि एक अलग भावना आउन थाल्यो। मलाई उनी राम्री लाग्न थालिन्। मेरो हृदयमा उनको लागि सहानुभूति कहिले प्रेममा बदलियो मलाई पत्तै भएन। मलाई अब बस यस कुराको प्रतीक्षा थियो कि मेरो पढाइ पुरा गरेर जागिर पाऊँ अनि बुवालाई भनौँ कि उहाँले मेरो विवाह अञ्जलीसँग गरिदिनुहोस्।
बिस्तारै मेरो पढाइको सिलसिला समाप्त भयो, मेरो जागिर पनि लाग्यो र हाम्रो घरबाट केही घण्टाको दूरीमा नै मेरो अफिस थियो। त्यसैले म बिहान चाँडै उठेर जान्थे र साँझ अफिस बन्द भएपछि रातिसम्म घर फर्कन्थे। एकपटक जब म घर आए, मेरी आमाले मेरो मुखमा मिठाई हालेर खुवाउन थाल्नुभयो र भन्नुभयो, बधाई छ, अञ्जलीको सम्बन्ध तय भयो। यो सुन्न साथ मलाई त्यो मिठाई विष जस्तो लाग्यो। यस्तो लाग्यो मानव कसैले मेरो घाँटीमा तितो घोलिदिएको होस्। म अचम्मले आफ्नो आमालाई हेर्न थाले, तर चुप भएँ कि उनको सम्बन्ध तय भइसकेको छ। मलाई त्यो बेला अचम्म लाग्यो जब मलाई यो थाहा भयो कि मेरी आमाले जहाँ उनको सम्बन्ध तय गर्नुभएको छ त्यहाँ एक 60 वर्षीय वृद्ध छन्। उनकी पत्नीको मृत्यु भइसकेको थियो, छोराछोरी जवान र विवाहित थिए र उनलाई सम्हाल्ने कोही थिएन। त्यसैले मेरी आमाले अञ्जलीको सम्बन्ध उसँग तय गरिदिनु भएको थियो। त्यो रात अञ्जली स्टोर रुममा रोइरहेकी थिइन्। म धेरै नै परेशान थिएँ। जब म स्टोर रुममा गएँ तब उनी मलाई देखेर झन् धेरै रुन थालिन्। म यो विवाह गर्न चाहन्न। मैले भने, तिमी नरौ, म तिम्रो लागि केही न केही अवश्य गर्छु। म बिहान आमासँग कुरा गर्छु। उनले भनिन्, जसरी भए पनि मेरो विवाह रोकिदिनुस्, म विवाह गर्न चाहन्न। बिहान जब मैले यो कुरा आफ्नो आमालाई भने तब उहाँले मलाई गाली गर्न थाल्नुभयो। भन्नुभयो, त घरका मामिलाबाट टाढै बस। मैले भने, अञ्जलीमा यस्तो के खराबी र कमी छ कि तपाईँले उनको सम्बन्ध एक वृद्धसँग तय गरिदिनुभयो? उहाँले भन्नुभयो, अनाथ केटीहरूको यस्तै सम्बन्ध हुन्छ र भाग्यमानी ठान कि एक वृद्धले कुनै आपत्ति गरेनन्, धेरै प्रश्न सोधेनन् र त्यो वृद्धलाई दाइजो पनि चाहिँदैन। हामी भला उनलाई यति दाइजो कसरी दिन सक्छौँ? मैले भने, किन? जब तपाईँ दिदीलाई, सरिता दिदीलाई पनि पुरा दाइजोका साथ विदा गर्न सक्नुहुन्छ त अञ्जलीलाई किन होइन? मेरी आमाले भन्नुभयो, तँलाई किन यो केटीको यति धेरै सहानुभूति हुन्छ कि त आफ्नो दिदीसँग उसको तुलना गरिरहेको छस्? अरे तेरा दिदी बहिनीहरूका आमा बुवा जीवित छन् त, त्यसैले उनीहरूलाई दाइजो दिएका छौँ, उनीहरूको विवाह धुमधामले गरेका छौँ, तर अञ्जलीका आमा बुवा जीवित थोरै छन् त। मैले भने, अञ्जलीको भागमा आएको जग्गा कसको साथमा छ? मेरो प्रश्नमा मेरी आमाले मेरो अनुहार हेर्नुभयो। मैले भने, पक्कै बुवा र तपाईँकै साथमा होला। तपाईँ त्यो बेचेर उनको सम्बन्ध पनि गर्न सक्नुहुन्छ र ती पैसाले उनको दाइजो पनि किन्न सकिन्छ। मेरी आमाले भन्नुभयो कि त्यो सबै बेचेर हामीले पैसा आफ्नो साथमा राखेका थियौँ। कति वर्षदेखि उनी हाम्रो घरमा खाइपिरहेकी छिन्, शान्तिको जीवन बिताइरहेकी छिन्, त पैसा खर्च भइरहेको छैन र? यो सुनेर मलाई आफ्नो आमाको सोचमाथि अफसोस हुन थाल्यो। मैले भने, आमा, जुन दुई रोटी उनले यस घरमा यति मेहनतपछि खाँदै आएकी छिन् नि, त्यो पनि तपाईँले उनका बुवाको कमाइबाट खुवाउँदै आउनुभएको छ। कति अफसोसको कुरा हो। मैले भने, यदि तपाईँलाई अञ्जलीको दाइजो दिने यति समस्या छ नि, तब यसो गर्नुहोस् कि मेरो विवाह अञ्जलीसँग गराइदिनुहोस्, तपाईँलाई दाइजो पनि दिनु पर्दैन। यो सुन्न साथ मेरी आमाले मलाई गाली गर्न थाल्नुभयो र भन्नुभयो, के गरौँ म तेरो विवाह कुनै अनाथ केटीसँग गराउन थालौँ? मैले भने, यदि तपाईँ सिधै गर्नुहुन्न भने तब म जबरजस्ती गएर उनीसँग विवाह गर्छु, किनकि उनको पनि उमेर पुगेको छ र मेरो पनि। यो कुरा मैले आफ्नो बुवालाई पनि भनेको थिएँ र मेरा बुवालाई यस कुरामा कुनै आपत्ति थिएन। भाउजूहरूले पनि मेरी आमालाई राजी गराउन् कि राम्रो छ, अञ्जली हाम्रो नौकरानी भएर सधैँ काम गर्छिन्। तर उनीहरूलाई थाहा थिएन कि मेरो के इरादा छ। मेरा बुवाले जब मेरो सम्बन्ध अञ्जलीसँग तय गर्नुभयो तब उनी अचम्मले मलाई हेरिरहेकी थिइन्। उनी मसँग कुरा गर्दैनथिन्, बरु मलाई देख्न साथ स्टोर रुममा गइहाल्थिन्। एक महिनापछि मेरा बुवाले मेरो विवाह उनीसँग गरिदिनुभयो। यही दिनहरूमा मलाई अर्को ठूलो कम्पनीमा जागिर मिल्यो। विवाहको रात अञ्जली धेरै नर्भस थिइन्। मसँग भनिन्, तपाईँले मसँग विवाह किन गर्नुभयो? मैले भने, किन, हाम्रो विवाह हुन सक्दैन थियो र? उनले भनिन्, सायद तपाईँले मसँग सहानुभूतिवश यो कदम उठाउनु भएको छ। मैले भने, किन, म यस्तो किन गर्छु? तिमी राम्री छौ, स्मार्ट छौ, म आफैलाई भाग्यमानी सम्झिन्छु कि बुवाले मेरो कुरा मान्नुभयो। उनी भन्न लागिन्, यदि काकाले नमान्नु भएको भए तपाईँ के गर्नुहुन्थ्यो? मैले भने, उहाँलाई अझ धेरै मनाउने प्रयास गर्थेँ र यदि तै पनि नमान्नु भएको भए म तिम्रो हात समातेर तिमीलाई अदालतमा लैजान्थेँ र तिमीसँग विवाह गर्थेँ, अनि सबैले मान्नै पर्थ्यो। मेरो कुरा सुनेर पहिलो पटक उनी हाँसिन्। मैले पहिलो पटक उनको अनुहारमा मुस्कान देखेको थिएँ। उनी भनिन्, के साँच्चै तपाईँ मलाई यति धेरै माया गर्नुहुन्छ? मैले भने, धेरै माया गर्छु र गर्दै रहन्छु। उनी भनिन्, तर मेरो जीवन त यसै पनि उस्तै रहन्छ। थाहा छ भाउजू के भन्दै हुनुहुन्थ्यो? भन्दै हुनुहुन्थ्यो कि अब त अञ्जली हाम्रो घरमा नै बस्छे र जीवनभर हाम्रो सेवा गर्छे। मैले भने, जे जे भन्छन् भन्न देऊ। एक महिनासम्म त मैले केही भनिनँ। विवाहपछि अञ्जलीका दुवै इच्छा पूरा भए।
एक महिनापछि मैले आफ्नो बुवालाई भने कि सहरमा जहाँ मेरो जागिर लागेको छ त्यहाँबाट हरेक दिन आवत जावत गर्न मलाई गाह्रो हुन्छ। मेरी आमाले भन्नुभयो, हो त केही छैन, तिमी हप्तामा एकपटक चक्कर लगाउन। मैले भने, होइन आमा, हप्तामा एकपटक आउन पनि गाह्रो हुन्छ, म बस महिनामा एकपटक मात्र चक्कर लगाउन सक्छु। मेरी आमाले भन्नुभयो, ल ठिक छ, जाहिर छ तिमीले जागिर त गर्नै पर्छ। मैले भने, म आफ्नो साथमा आफ्नी श्रीमतीलाई लिएर जान चाहन्छु। यस कुरामा मेरी आमालाई मात्र होइन, पुरै घरका सदस्यहरूलाई आपत्ति हुन थाल्यो। तर मैले कसैको पनि आपत्ति सुनिनँ। म जबरजस्ती अञ्जलीलाई आफ्नो साथ सहर लिएर गएँ। उनी धेरै खुसी थिइन्। हाम्रो सानो घर थियो, यसलाई अञ्जलीले धेरै राम्रोसँग सजाउनु भएको थियो। मसँग भन्थिन्, रमेश, तपाईँले मेरो जीवनलाई स्वर्ग बनाइदिनु भयो। तर सत्य त यो थियो कि स्वर्ग त उनले मेरो जीवनलाई बनाइदिनु भएको थियो। उनी मेरो धेरै ख्याल राख्थिन्, मलाई धेरै माया गर्थिन्। मेरो विचारमा पुरुषले आफ्नो श्रीमतीका लागि यस्तो कदम त उठाउनै पर्छ, यसमा कुनै नोक्सानको कुरा त छैन। साथीहरू, यो कथाको बारेमा तपाईँको के राय छ हामीलाई कमेन्ट बक्समा अवश्य बताउनुहोला। साथीहरू, आशा छ तपाईँलाई यो कथा पक्कै मन पर्यो होला। कथा मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्न नबिर्सनुहोस्। च्यानलमा पहिलोपटक आउनुभएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न अवश्य गर्नुहोस्। साथै बेल आइकनलाई पनि थिच्नुहोस्, जसले गर्दा भिडियोको अर्को अपडेट सबैभन्दा पहिले तपाईँलाई मिलोस्। धन्यवाद साथीहरू, तपाईँलाई नयाँ कथामा भेट्नेछौँ। नमस्कार।